वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले ज्योतिषको अध्ययन गर्ने क्रममा हामीले विगत लामो समयदेखि नवग्रहका कारकत्वहरू, शत्रु मित्रता अनि 12 भावका चाहिँ कारकत्वहरू, त्यसै गरी हामीले दृष्टिफल अनि युतिफल, राजयोगहरू अनि हामीले विवाह सम्बन्धी सिरिज अनि त्यसै गरी मेडिकल एस्ट्रोलोजीका सिरिजहरू अध्ययन गरिसकेर अनि ग्रहका युतिफलमा पनि हामी प्र्याक्टिकल सेसनमा धेरै चर्चा भइसकेको छ, तर पनि यसलाई सिस्टमेटिक ढङ्गबाट एउटा नोट बनाउने तरिकाबाट हामी अध्ययन गर्दैछौँ। हिजो हामीले यो युति सिरिजको अब पहिलो दिन हामीले दुई ग्रहको युतिको बारेमा हामीले अध्ययन सम्पन्न गरेका थियौँ। अब आज हामीले तीन ग्रह युतिको अध्ययन गर्दैछौँ। अब हामी सुरु गर्छौँ सूर्य, चन्द्र र मङ्गलबाट। सूर्य, चन्द्रमा र मङ्गल। सूर्य, चन्द्रमा र मङ्गल यदि एकै भावमा, सूर्य, चन्द्रमा र मङ्गल यदि एकै भावमा छन् भने, यिनीहरूको युति छ भने व्यक्ति मेसिन, घोडा र छलकपट सम्बन्धी काममा निपुण हुन्छ। मेसिन सम्बन्धी काम, सवारी साधनहरू सम्बन्धी काम र धोकाधडी गर्ने कामहरूमा निपुण हुन्छ। रक्तविकारबाट पीडित हुन्छ। अति साहसी र पुत्रबाट रहित हुन्छ। त्यसै गरी अर्को सूर्य, चन्द्र र बुध। सूर्य, चन्द्र र बुध यदि एउटै भावमा छन् भने व्यक्ति विद्या, धन र स्वरूपबाट युक्त विद्या, धन र स्वरूपबाट युक्त कवि, कहानीकार, कवि सम्मेलनको प्रेमी, धनवान, धनवान, राज्य सेवक, प्रिय वचन बोल्नेवाला, प्रिय वचन बोल्नेवाला हुन्छ, प्रिय वचन बोल्नेवाला हुन्छ। त्यसै गरी अर्को तीन ग्रह युति सूर्य चन्द्र गुरु, सूर्य चन्द्र र गुरु, सूर्य चन्द्र र गुरुको युति छ भने धर्मपरायण, धर्मपरायण,
यो धर्मपरायण भनेको चाहिँ के हो गुरुदेव?
धर्मपरायण भनेको चाहिँ धर्मलाई चाहिँ नि एकदमै
आत्मादेखि
प्राण जस्तै प्यारो मान्ने, मन्त्री अथवा राजनेता, मन्त्री अथवा राजनेता स्थिर बुद्धिवाला, स्थिर बुद्धिवाला, स्थिर बुद्धिवाला, भाइबन्धुलाई आदर गर्ने, भाइबन्धुलाई आदर गर्ने, देवता र ब्राह्मणको पूजा गर्ने, त्यसपछि अर्को सूर्य चन्द्र र शुक्र, सूर्य चन्द्र र शुक्र, सूर्य चन्द्र र शुक्र एउटै राशिमा भयो भने त्यो पुरुष सुन्दर शरीरवाला, शत्रुलाई दमन गर्ने, अत्यन्त सम्पन्न राजा, सदैव तेजस्वी, तथा दाँतको रोगबाट युक्त हुन्छ। अब सूर्य, चन्द्र र शनि, सूर्य, चन्द्र र शनि एकै भावमा छन् भने जातक धर्मपरायण, निर्धन, धर्मपरायण, निर्धन, हात्ती घोडाको पालन गर्ने, धेरै गाडीहरू भएको है, धेरै गाडीहरू भएको मान्छे, राम्रो कार्यमा लागिरहने, शुभ कर्ममा लागिरहने, विनम्रता रहित हुन्छ, विनम्रता रहित रहन्छ। त्यसै गरी सूर्य, मङ्गल र बुध, सूर्य, मङ्गल र बुध, सूर्य, मङ्गल र बुधको युति छ भने विख्यात, साहसी, विख्यात, साहसी, निष्ठुर, लज्जाहीन,
के यिनीहरू बुझ्दो?
लज्जाहीन,
लज्जाहीन।
हजुर, धन, स्त्री र पुत्रबाट युक्त हुन्छ। धन, स्त्री र पुत्रबाट युक्त हुन्छ। त्यसै गरी सूर्य, मङ्गल र गुरु, सूर्य, मङ्गल र गुरु को युति भएको व्यक्ति उग्र, उग्र स्वभाववाला, सत्यवादी, सत्यवादी, मन्त्री तथा राजनेता, मन्त्री तथा राजनेता, मन्त्री तथा राजनेता, सुन्दर वचन बोल्नेवाला, र निपुण हुन्छ। अर्को सूर्य, मङ्गल र शुक्र, सूर्य, मङ्गल र शुक्र वाला जातक सुन्दर, नेत्र पीडा वाला, नेत्र पीडा, सुन्दर, नेत्र रोगी, आँखाको रोगी, शील स्वभाव नभएको, शील स्वभाव नभएको, स्नेहहीन, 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 चतुर,
चतुर गुरुदेव।
हजुर, चतुर, चतुर बाटो,
चण्डाल।
र अनुराग राख्नेवाला, हृदयमा अनुराग राख्नेवाला,
झ्याल बन्द गरेर।
हृदयमा अनुराग राख्नेवाला, अनुराग भनेको कुनै कुराप्रति तीव्र इच्छा राख्ने होला। त्यसै गरी सूर्य, मङ्गल र शनि, सूर्य, मङ्गल र शनि भएको व्यक्ति मूर्ख, पशुरूपी,
के रूपी अरे गुरु?
पशु जस्तो, पशुरूपी रोगबाट पीडित, आत्मीय जनहरूबाट हीन, आत्मीय जनहरूबाट हीन मतलब आत्मीयहरूबाट राम्रो चाहिँ साथ सहयोग नपाउने, आत्मीय जनबाट हीन, व्याघ्र, व्याघ्र भनेको चाहिँ एकदम त्यो मान्छे व्याकुल हुने, के गर्ने कसो गर्ने भन्ने विषयमा एकदमै मान्छे व्याकुल, लडाइँ झगडा गर्न तम्सिने, लडाइँ झगडा गर्न तम्सिने, लडाइँ झगडा गर्न तम्सिने, उत्ताउलो मान्छे हुन्छ, उत्ताउलो मान्छे हुन्छ। सूर्य, बुध र गुरु, सूर्य, बुध र गुरु छ भने त्यो व्यक्ति सूर्य, बुध र गुरुको युति भएको व्यक्ति नेत्र रोगी, आँखाको रोगी हुन्छ, नेत्र रोगी, धेरै धनवान, धेरै धनवान, शास्त्र र शिल्प जानेको, शास्त्र र शिल्प दुइटै जानेको। शास्त्र भनेको शास्त्रीय ज्ञान, शिल्प भनेको सिप। शास्त्र र शिल्प दुइटै भएको, दुई लेखन कला भएको, लेखन कला भएको व्यक्ति हुन्छ। सूर्य, बुध र शुक्र, सूर्य, बुध र शुक्र को युति भएको व्यक्ति गुरु माता पितालाई अपमान गर्ने, गुरु माता पितालाई अपमान गर्ने, त्यसलाई अलिकति सच्याउनुहोस्। अपमान गर्ने होइन, अपमान पाउने। गुरु माता पिताबाट अपमान र श्राप प्राप्त गर्ने भनेर बनाउनुहोस्। गुरु माता पिताबाट श्राप पाउने, अपमान पाउने, अनि यताउति भड्केर हिँड्नुपर्ने। गुरु माता पिताबाट श्राप पाएर यता र उता भड्केर हिँड्नुपर्ने। र स्त्रीको लागि निकै दुःख कष्ट झेल्नुपर्ने। स्त्रीको लागि धेरै दुःख कष्ट भोग्नुपर्ने हुन्छ।
के को लागि अरे? पितृको लागि गुरुदेव?
स्त्रीको लागि।
स्त्री?
हजुर हजुर, स्त्री। स्त्रीको लागि धेरै कष्ट भोग्नुपर्ने हुन्छ।
त्यसपछि सूर्य बुध र शनि, सूर्य बुध र शनिको युति, सूर्य बुध र शनिको युति। दुराचारी, पराजय प्राप्त गर्ने, पराजय प्राप्त गर्ने,
पराजय,
हजुर पराजय प्राप्त गर्ने, दाजुभाइद्वारा त्यागिएको, दाजुभाइबाट त्यागिएको, र विरोध गर्नेवाला, विरोध गर्नेवाला हुन्छ। सूर्य गुरु र शनि, सूर्य गुरु र शनि। पुत्र मित्र, पुत्र मित्र,
मित्र मित्र भनेको सुनियो।
पुत्र मित्र,
मेरोमा खालि यस्तै अड्की अड्की आउँछ, तपाईँहरूकोमा पनि त्यस्तो हुन्छ कि मेरो मात्रै समस्या? त भोलि रेकर्डिङ सुन्छु।
ल ठिक छ। पुत्र मित्र स्त्रीबाट संयुक्त भनेको पुत्र मित्र स्त्री भएको है। पुत्र भनेको छोरा, स्त्री भनेको श्रीमती, मित्र भनेको साथीहरूको साथ भएको। निडर भनेको नडराउने, निडर। राजासँग पनि रिस गर्ने होला, राजासँग पनि रिस गर्ने होला अथवा रिस राग राख्नेवाला र आफ्नो भाइहरूको हितैषी हुन्छ, आफ्नो भाइहरूको हितैषी हुन्छ।
अब चन्द्रमा मङ्गल र बुध, चन्द्रमा मङ्गल र बुधको युति। चन्द्रमा मङ्गल र बुधको युतिवाला मान्छे नीच आचरण गर्नेवाला, नीचको आचरण गर्नेवाला, पाप कर्ममा लागिरहने, पाप कर्ममा लागिरहने, जीवनभर संसारमा अपमानित र दाजुभाइ नभएको हुन्छ। जीवनभर संसारमा अपमानित र दाजुभाइ नभएको हुन्छ। चन्द्रमा गुरु र मङ्गल, चन्द्रमा गुरु र मङ्गल को युति भएको मान्छे स्त्रीप्रति चञ्चल, स्त्रीप्रति चञ्चल, आफ्नो वर्गसँग राम्रो सम्बन्ध राख्ने, आफ्नो वर्गसँग राम्रो सम्बन्ध राख्ने, सुन्दर स्त्रीको अनुयायी, र चन्द्रमाको समान, चन्द्रको समान सुख, चन्द्रमाको समान सुख प्राप्त गर्नेवाला हुन्छ। चन्द्रमाको समान सुख प्राप्त गर्नेवाला हुन्छ।
उयो तिनटा।